नमस्कार। एकजना व्यक्तिलाई पक्राउ गर्न बिहानै घर घेरिन्छ, सबै सुतिरहेका हुन्छन् बिहान 5 बजेतिर र 6 बजे गिरफ्तार गरिन्छ एकजना 74 वर्षीय व्यक्ति र पानी सिमसिम परेको अवस्थामा समातेर लगिन्छ। गिरफ्तारी भएर अस्पतालमा चेकअप गर्दाखेरि उहाँलाई थरीथरीका रोग देखा पर्छन् र अस्पतालमा राखिन्छ। म कुरा गर्दैछु नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको र यो गिरफ्तारीलाई लिएर एक हप्तापछि उहाँको सहकर्मी, उहाँसँगै राजनीति गर्नुभएको र झन्डै 50औं दशकसम्म एकै कमिटीमा बसेर राजनीति गर्नुभएको र पटक पटक उप प्रधानमन्त्री हुनुभएको, नेकपा एमालेका उपाध्यक्ष हुनुभएको बामदेव गौतमको। बामदेव गौतमले भर्खरै बालेन शाहलाई एउटा मार्मिक पत्र लेख्नु भएको छ। मार्मिक पत्र केमा के के छ यो कुराहरू म तपाईँहरूलाई पढेर सुनाउँदछु। उहाँले लेख्नुहुन्छ, सम्माननीय प्रधानमन्त्रीको नाममा खुला पत्र। सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित हुनुभएको र देशको कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएकोमा तपाईँलाई धेरै धेरै बधाई र तथा शुभकामना व्यक्त गर्दछु। यस सन्दर्भमा तपाईँलाई केही ध्यानाकर्षण तथा सुझाव दिने प्रयत्न गर्दछु। 2079 सालकोमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि पार्टीले एकल बहुमत हासिल गर्न सकेनन्। बाध्यात्मक अवस्थामा मिलिजुली सरकार सञ्चालन गर्नुपर्ने अवस्था आयो। यस वर्षको भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र दमन तथा राष्ट्रिय विध्वंसको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको मिलिजुली सरकार थियो र प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। भाद्र 23 गतेको घटनामा त्यसै दिन 19 जना आन्दोलनकारीको मृत्यु भयो। त्यसपछि अरू धेरै व्यक्तिले घाइते अवस्थामा अस्पताल मृत्युवरण गरे। यो अत्यन्त दुःखद पीडादायक घटना बनिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट राजीनामा दिनुहुन्छ भनेर अनुरोध गर्ने एकजना म पनि थिएँ। उहाँले राजीनामा दिनुभयो। त्यसपछि प्रतिनिधि सभा भङ्ग गर्ने र सुशीला कार्कीलाई प्रधानमन्त्री मनोनयन गर्ने अवस्था आयो। त्यसपछि फागुन 21 गतेको निर्वाचनमा घोषणा भयो। यी सबै घटनामा सम्माननीय राष्ट्रपतिले पनि अत्यन्त सकारात्मक रूपमा भूमिका निर्वाह गर्नुभयो। आज तपाईँ नेपालको 43औं प्रधानमन्त्री बन्नुभएको छ। आजको अवस्थासम्म शान्तिपूर्ण रूपमा सम्पन्न भएका राज्यका क्रियाकलापहरूमा प्रकारान्तर केपी ओलीको पनि योगदान छ। प्रधानमन्त्रीज्यू, म प्रश्न गर्न चाहन्छु कि 74 वर्ष वृद्ध अवस्थामा पुगेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई किन अपमानित हुने गरी हिरासतमा राख्नुहुन्छ? उहाँलाई थुन्नको निम्ति जे जे तथ्य जम्मा गरिएको छ ती सबै अदालतबाट प्रमाणित भएपछि थुनेर कारवाही गर्नुभए हुन्न र? हाम्रो कानुनी व्यवस्था एवं विगतको अभ्यास अनुसार कुनै पनि घटनामा छानबिन प्रतिवेदन सरकार समक्ष पेश भएपछि सम्बन्धित निकायले अध्ययन र अनुसन्धान गरेपछि त्यस्तो अनुसन्धानको निष्कर्ष अनुसार मात्र कारवाही प्रक्रिया अगाडि बढ्नेछ। प्रधानमन्त्रीज्यू, हाम्रो संविधान बमोजिम कसैलाई मृत्युदण्ड दिइन्न, तर संसारमा अन्य राष्ट्रमा मृत्युदण्ड दिने व्यक्तिलाई पनि अन्तिम इच्छा सोधिन्छ। केपी शर्मा ओलीलाई हकमा आकर्षण गरिएको वा गर्न खोजिएको कसुरलाई घटना प्रमाण र कानुनले के भन्छ भन्ने कुरा परीक्षण पहिला गर्नुपर्ने थियो। त्यसो नगरी रातारात घर घेरेर एका बिहानै पक्राउ गर्ने शैली गलत थियो। म अनुरोध गर्दछु ती गल्ती सच्याउनुहोस्। एउटा वृद्ध शारीरिक रूपमा पनि अस्वस्थ राजनीतिक व्यक्तिलाई यो तहको सङ्घर्षमा पार्न उचित छैन। अन्त्यमा यहाँको सफल र प्रभावकारी कार्यकालका निम्ति फेरि शुभकामना व्यक्त गर्दछु। हार्दिक अभिवादनसहित बामदेव गौतम, पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री, केन्द्रीय सदस्य, नेपाल कम्युनिस्ट पार्टी भनेर उहाँले एउटा मार्मिक चिठी लेख्नु भएको छ र अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहलाई केपी शर्मा ओलीलाई अविलम्ब रिहा गरेर कानुनी प्रक्रिया पुरा गरेर दोषी अदालतले ठहर गरेपछि मात्र अगाडि बढाउन, प्रक्रिया अगाडि बढाउन र उहाँलाई गिरफ्तारी गर्न उहाँले भन्नुभएको छ। र उहाँ बामदेव गौतम र केपी शर्मा ओली लामो समय एउटै कमिटीमा बसेर काम गर्नुभएको हो, एउटै सरकारमा बसेर काम गर्नुभएको थियो। उहाँहरूको सम्बन्ध कहिले तपाईँको 36 भयो, कहिले 63 भयो। यस कारणले गर्दाखेरि यो चिठी कस्तो लाग्छ, के लाग्छ, तपाईँले तल कमेन्ट गर्नुहुन्छ। कमेन्ट गर्नुभन्दा अगाडि हामीले सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार, धन्यवाद।